अहिले चाहिँ हामी क्लासरुमभित्र छौँ र यो सरकारी प्राथमिक पाठशालाको क्लासरुमभित्र चाहिँ आज हामी बसिरहेका छौँ। र यो हामी क्लासरुम चाहिँ यो कुन चाहिँ स्कुलको क्लासरुम हो भने जो जिटिए क्षेत्रको सम्भवतः सबैभन्दा तलको भनौँ है, समतल क्षेत्र जो चाहिँ जिटिए क्षेत्र अधीनस्थ आउँछ त्यो क्षेत्र जसलाई चाहिँ पन्थाबारी भनेर चिन्छौँ। र त्यो पन्थाबारी स्थित अगमसिंह गिरी प्राथमिक पाठशालाको एउटा कोठाभित्र छौँ, एउटा क्लासरुमभित्र छौँ र यहाँबाट धेरैजना विद्यार्थीहरू पढेर गए, क ख ग जिन्दगीको अक्षरहरू यही क्लासरुमबाट सिके, यही टेबलबाट सिके। र यस्तोमा अझ पनि यी नानीहरूले अझै जिन्दगीको बारेमा धेरै कुरा सिकौँ, नयाँ पुस्ता जो छ नयाँ पुस्ताले पनि यो पाठशालाबाट, यो क्लासरुमबाट धेरै कुराहरू आफ्नो जिन्दगीमा काम लाग्ने चिजहरू आगामी भविष्यको निम्ति लगेर जाउन् भन्ने उद्देश्यका साथ अझै पनि यो पाठशाला सञ्चालनमा छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो के रहेको छ भने यहाँ विद्यार्थीहरूको सङ्ख्या पनि कम छैन, बदमास छन् तर सङ्ख्यामा धेरै छन्। र आज हामी यहाँ आएको कारण चाहिँ के हो भने विशेष गरी विजय बान्तवा कैलाशी जो एकजना प्रखर राइटर हुनुहुन्छ, लेखक हुनुहुन्छ, साथसाथमा उत्तिकै सफल व्यापारी पनि हुनुहुन्छ, उहाँले चाहिँ आज यो पाठशालामा आएर चाहिँ केही सामानहरू यी छात्र छात्राको भविष्यको निम्ति, यी नानीहरूको फिजिकल्ली अनि मेन्टली डेभलपमेन्टको निम्ति केही सामानहरू यहाँ दिनुभएको छ, जस्तो कि फ्यान अनि जस्तो कि स्विङहरू अनि यी नानीहरूलाई अझ मानसिक रूपमा अझ सशक्त बनाउनको निम्ति कतिपय गेम्सका कुराहरू, यी सबै कुराहरू आज विजय बान्तवा कैलाशीले यो पाठशालामा आएर डोनेट गर्नुभएको छ। र विजय बान्तवा कैलाशीले विशेष गरी आफ्नो धर्मपत्नी, दिवंगत धर्मपत्नी जो शशि प्रभा हुनुहुन्छ, उहाँको नाम गरेर नै यो जति पनि समाजलाई अघि बढाउने समाज प्रेरित कुराहरूमा उहाँले आफ्नो जोड दिइराख्नु भएको छ। साहित्यमा पनि उहाँले एउटा पुरस्कार दिइरहनु भएको छ। र विशेष गरी आज स्कुलमा आएर पनि उहाँले यी छात्र, यी नानीहरूको भविष्य उज्जवल होस्, यी नानीहरूलाई पढ्न लेख्नको निम्ति सुविधा होस् भन्ने हेतुले केही सामानहरू डोनेट गर्नुभएको छ। अबको भिडियोमा हामी त्यही कुराहरू यहाँहरू समक्ष देखाइरहेका छौँ।
5-6 सालसम्म हामीले छात्रवृत्ति दिएर आएको थियौँ बान्तवा एन्ड सन्स भन्ने। अनि उसले जहिले पनि मलाई भन्थ्यो हाम्रो स्कुलमा पनि आउनुहोस्, हाम्रो स्कुलमा पनि केही गरिदिनुहोस् भन्ने उसको रिक्वेस्टमा हामी जहिले पनि पुगेको हुन्थ्यौँ। वर्षमा हामी छात्रवृत्ति पनि दिन्थ्यौँ। अनि उसकै भावनामा प्रभावित भएर म यो आज पन्थाबारी पनि आइपुगेको छु। अनि यहाँ यो नानीहरूको अलिकति जमघट जुन चाहिँ अलिकति नानीहरू अलिक बेसी मात्रामा छ र उनीहरू अझै बेसी होस् भन्ने मैले एउटा सोच पालेर यहाँ आएको हो। अनि प्राइमेरी स्कुलको नानीहरू चाहिँ कस्तो भने यो प्राइमेरी नै हो सबभन्दा नानीहरूको जड, उनीहरूले यहीँबाट सिक्छन्। अनि यहीँनिर उनीहरूले केही जुन चाहिँ कुरो सिक्छन् त्यही कुरो बोकेर उनीहरू हाई स्कुल पुग्छन्, कलेज जान्छन्। अनि सरकारी स्कुलहरू यस्तो स्कुल जहाँ सुविधा भएर पनि नानीहरू आज कम्ती मात्रामा छ। अनि यो कम्ती मात्रामा भएको रिजन अब किन हो कसो हो, आज प्राइभेट स्कुलमा मान्छेहरूले अब पढाइ राम्रो हुन्छ भन्ने जुन चाहिँ धारणा छ त्यो चाहिँ मलाई गलतै लाग्छ। किनभने हामी पनि अब प्राइमेरी स्कुलमा पढेर यत्रो उमेर भयो, हामीले धेरै काम गर्नु सक्यौँ। अनि मैले धेरै डक्टर्सहरू, धेरै यो साहित्यिक क्षेत्रदेखि लिएर हर क्षेत्रमा ठुलो ठुलो अफिसर्सहरू पनि हाम्रो यही गभर्मेन्ट स्कुलै पढेर आज गरेको देखिन्छ प्राइभेट स्कुलभन्दा बेसी। र मलाई लाग्छ कि हाम्रो यो पन्थाबारी यो हाई स्कुलले, प्राइमेरी स्कुलले पनि अझै राम्रो गरोस्, सरहरू सबैले ध्यान दिएर नानीहरूलाई पढाउनु भन्ने मेरो एउटा आह्वान पनि छ। अनि यो स्कुलमा अब जुन चाहिँ नानीहरू छ अब अझै बढ्ने क्रम जारी रहेछ। अनि म यही भन्न चाहन्छु कि जहाँ जुन स्कुलमा टिचर्सहरू छ यो बेसी उपलब्ध छ भने उनीहरू फेरि आएर यहाँ पनि नानीहरूलाई पढाउन सकोस्। अनि यही भावना लिएर मैले आज शशि प्रभा मेमोरियलमा मैले आज यो फ्यान लिएर आएको छु, दुईवटा फ्यान लिएर आएको छु नानीहरूलाई खेल्ने झुला अनि त्यो अर्को त्यो सामान पनि लिएको छु। अनि नानीहरूलाई अलिअलि मिठाईहरू यसो बर्डहरू बनाउने लिएर आएको छु। र म अब खुसी छु, सबैलाई भेट्नु पाएँ, आउनु पाएँ र फेरि फेरि आउनु पाऊँ। र सबै हाम्रो मिडियाको भाइहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र।
आएर हामी त्यत्तिकै भेला भएको होइन। अनि यहाँ भेला हुनुको एउटा महत्त्व अर्को पनि छ कि यहाँ आज यो प्राथमिक पाठशालामा को लागि एउटा सुनौलो दिन पनि आजबाट खोलिन गइरहेको छ। अनि इतिहास।
अब यो के भन्ने, एउटा खेल्ने कुद्ने एउटा सानो उमेरमा है हामी यसो आउँछौँ स्कुलमा, हामीले स्कुलमा त्यति साह्रो केही पनि नहुनु भएको कारणले चाहिँ अब हामीले यहाँनिर एउटा पेन एउटा उयोहरू राखिदिने हामीले एउटा विचार गरेर हामीले सबैजनालाई होस्, यहाँ गाउँको स्कुलको लागि मात्रै नभएर गाउँको सबैजना नानीहरूको लागि होस्, खेलोस् सबैजना यहाँनिर भनेर चाहिँ हामीले एउटा त्यो सानोबाट हामीले एउटा इनिसिएटिभ लिएको मात्रै हो है। अनि फ्युचरमा गएर सबैजनाको सपोर्टले गर्दाखेरि हामीले यस्तो फेरि अझै इनिसिएटिभ्सहरू हामी फेरि अझै गर्नु पायो भने हामीलाई धेरै धेरै खुसी हुन्छ।
प्राइभेट सेक्टरमै पढाइ राम्रो हुन्छ स्कुलमा, तर अहिले त गभर्मेन्ट स्कुलमा पनि धेरै राम्रो बुक्सहरू आएको छ, टिचर्सहरू पनि क्वालिफाइड छ, अहिले सबैजना एडभान्सहरू छ होइन, सबैजना युथहरू छ टिचरहरू पनि। त्यसले गर्दा चाहिँ अन्त उनीहरूले हामी सबै सोचेर चाहिँ यो जुन चाहिँ आजको दिनमा जुन चाहिँ यो आज भइरहेको छ, जति पनि यहाँ आज फ्यान पनि जोड्यो, अफिसमा फ्यान थिएन, यहाँनिर पुरा अब गरम इलाका छ, तर अफिसमा फ्यान जोडेको कारणले अन्त सरहरूकै अब सरहरूले गर्दा आज फ्यान चाहिँ यहाँ प्रोभाइड भयो एउटा क्लासमा एउटा अफिसमा। त्यसले गर्दा धेरै अब रिलिफ भयो, स्टुडेन्ट टिचरहरूलाई पनि रिलिफ भयो। त्यसको लागि म एकदम धेरै धेरै अब हृदयबाट धन्यवाद दिन्छु सबैलाई, तपाईँहरूलाई।
राम्रो लाग्छ, किनभने अब यहाँ सरहरूले यति राम्रो पढाउँदाखेरि अब यहाँ जस्तो कि अरू स्कुलमा जाँदाखेरि चाहिँ अब्जेक्सन नहोस् भन्ने हाम्रो एउटा सोचहरू पनि छ। र यहाँ अब सरले त्यस्तो केही नराम्रो विचारहरू चाहिँ गर्नुभएको छैन, राम्रै विचार गर्नुभएको छ। र यहाँ अब यत्रो यहाँ केटाकेटीको बारेमा सोच गर्नुहुने सर चाहिँ मैले देख्नु चाहिँ अब पाएका थिएन। अब देख्न पाएँ हाम्रो यहाँ त्रिभुवन सर छ, हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ है। केटाकेटीको लागि चाहिँ खुसी मान्ने चिजहरू चाहिँ आफ्नो आफ्नो तरिकाबाट चाहिँ उहाँहरूलाई चाहिँ हेल्प गर्नुहुन्छ। र स्कुलमा पढाइ छैन चाहिँ म भन्दिनँ। म।